आज राष्ट्रिय धान दिवस देशैभरि रोपाई महोत्सव गरी मनाइँदै चितवन पुगेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रोपे धान। 174 दिनमा ढल्यो कोशीको एमाले सरकार, बाहिरिए मुख्यमन्त्री कार्की। हिक्मत कार्कीले पाएनन् विश्वासको मत। केन्द्रपछि 7वटै प्रदेशमा नेकपा एमाले भयो सत्ता बाहिर। सरकार आउने जाने भइरहन्छ तर व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड लक्षित राजेन्द्र लिङ्गदेलको टिप्पणी। भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गरेका छन्। सरकारको नेतृत्वमा बसेर निर्णय गर्नेमाथि पनि अनुसन्धान गर्न राजेन्द्र लिङ्गदेनको माग। संघीयता कार्यान्वयनमा प्रभावकारी ढङ्गले लाग्न मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाको निवेदनमा सर्वोच्च अदालतको कारण देखाउ आदेश। ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात विरुद्ध पक्राउ पर्ची जारी। सरकार ढाड्न लागेका केपी शर्मा ओलीलाई धनराज गुरुङले भने स्यालको सरापले हात्ती मर्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा सानु भण्डारी र केशव दुलाललाई नक्कु कारागारमा सारियो। भरतपुर विमानस्थलमा केपी शर्मा ओली र रवि लामिछानेको भयो जम्का भेट। माछा र केरा आयात प्रतिबन्ध लगाउन रवि लामिछानेले मागे केपी शर्मा ओलीको साथ। के के भयो त अरू कुराकानी यसबारे पनि सम्पूर्ण जानकारी। ललिता निवास प्रकरणका 3 आरोपीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। मुख्यमन्त्रीको बैठकमा प्रधानमन्त्रीको सम्बोधन। बाटो बिराउँदा खबरदारी गर्ने जनता चाहिएको छ। कोशीमा नयाँ सरकार गठनका लागि 5 दलीय गठबन्धनले दाबी प्रस्तुत गर्ने। राप्रपाले नेकपा एमालेको साथ छाडे कोशीमा बन्न सक्छ नयाँ सरकार। मध्यावधि चुनावको पक्षमा नभएको कोशी प्रदेशका नेता हिक्मत कार्कीको भनाई। र सर्वोच्च अदालतको आदेश, भाटभटेनीका सञ्चालकलाई थुनमुक्त किन नगर्ने? बरु विद्यालय बन्द गर्छु तर बालेनले भने जस्तो शिक्षकलाई महानगरपालिकाले दिएको निर्देशन अनुसारको तलब दिनै सक्दैनौँ भन्दै प्याप्सनको चेतावनी। महानगरपालिकाका 60% निजी विद्यालय शिक्षकमाथि शोषण। कोशीमा धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्न नेकपा एमालेको माग। नारायणगढ मुरली सडक खण्ड झन्डै 28 घण्टापछि आयो सञ्चालनमा। आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का भ्रष्टाचार ठहर, 15 महिना जेल र 9 करोड जरिमाना हुने। पप्पु कन्स्ट्रक्सनका पूर्व अध्यक्ष हरिनारायण रैनार पक्राउ, उजुरी बाँकेमा पक्राउ भने काठमाडौँमा। प्रचण्ड सरकारले गर्यो निकै सराहनीय काम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। विक्रमसम्म 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालमा अधिकांश नागरिकहरूको पेसा खेतीपाती रहेको छ। त्यसैले धान दिवस आज खेतमा काम गरी दही चिउरा खाँदै मनाइएको छ। किसान वर्षका लागि छाक टार्न जुटाउन यो महिना खेतीमा व्यस्त हुने गरेका छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपो छुपो हिलोमा धान रोपिने समेत नेपालीहरूको प्रचलन रहेको छ। छुपो र छुपो हिलोमा धान रोपेर गोडौला बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोक लयका गीत गाएर खेतमै रमाइलो समेत गरी आज असार 15 मनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चितवन पुगेर धान रोपेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष ओलीले राष्ट्रिय धान दिवसका अवसरमा चितवनको केरुङ्गा सामूहिक तरकारी कृषि फार्मले भरतपुर 22मा आयोजना गरेको रोपाई कार्यक्रममा अध्यक्ष ओलीले सहभागी भएका हुन्। ओलीले सुरुमा खेतमा हातले धान रोपेका थिए भने पछि ओलीले मेसिनले धान रोपेका हुन्। धान दिवस मनाउन अध्यक्ष केपी शर्मा ओली बिहिबार साँझ नै चितवन पुगेका थिए। यसअघि शुक्रबार बिहान अध्यक्ष ओली चितवनमा भएको पैदल यात्रामा सहभागी भएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको नेकपा एमाले सरकार 174 दिनमा ढलेको छ। शुक्रबार प्रदेश सभामा भएको मत विभाजनमा बहुमत सांसदको समर्थन पुष्टि गर्न नसकेपछि उनी पदमुक्त भएका छन्। मत विभाजन हुँदा कार्कीको पक्षमा 46 र विपक्षमा 43 मत परेको थियो। दर्शकबिन, यसैबीच सरकार टिकाइ राख्न कार्कीलाई 47 सांसदको समर्थन जरुरी रहेको थियो। प्रदेश सरकारमा छोटो समय नेतृत्व गर्नेमा उनले पनि नाम लेखाएका छन्। पूर्व मुख्यमन्त्री भीम आचार्यले 67 दिन सत्ता चलाएका थिए भने कार्कीले 174 दिन चलाएका छन्। पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका उनले पुस 25 गते शपथ ग्रहण गरेका थिए। बिहिबार बैठक रोक्न लगाएर मुख्यमन्त्री कार्कीले काङ्ग्रेसका नेताहरूसँग छलफल गरेका थिए। त्यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि आग्रह गरेका थिए। केन्द्र र प्रदेशमा भएको छलफलले सार्थकता नपाएपछि उनी सत्ताबाट बाहिरिन बाध्य भएका छन्। विपक्षी सत्तारूढ दल गठबन्धनको मत चेक गर्न विश्वासको मत लिएको नेकपा एमालेका प्रमुख सचेतक रेवती रावण भण्डारीले जानकारी दिएका छन्। दर्शकबिन, मुख्यमन्त्री कार्की पदमुक्त भएसँगै नयाँ बन्ने सरकारको बारेमा राजनीतिक वृत्तमा यति बेला चर्चा सुरु भएको छ। प्रदेशसभामा कुनै पनि दलको प्रष्ट बहुमत नभएका कारण अब बन्ने सरकार कसको नेतृत्वमा र संविधानको कुन धारा बमोजिम बन्छ भन्ने प्रश्न भइ नसकेको अवस्था रहेको छ। मुख्यमन्त्री कार्की पदमुक्त भएसँगै प्रदेश प्रमुख परशुराम खपाङ्गुले नयाँ सरकार गठनको आह्वान गर्ने तयारी गरेका छन्। सम्भवतः प्रदेश प्रमुख खपाङ्गुले शुक्रबार साँझसम्म सरकार गठनको आह्वान गर्ने बताइएको छ। प्रदेश सभामा कुनै पनि दलको प्रष्ट बहुमत नरहेको कारण प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थन जुटाउन सक्नेलाई मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्न सक्ने बताइएको छ। तर आज मात्रै प्रदेश सरकारमा सत्ता गुमाएको नेकपा एमाले भने प्रदेश प्रमुखलाई नै भेटेर संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्न माग गरेको छ। संविधानको धारा 168 को उपधारा 3 मा प्रदेशसभामा रहेको सबैभन्दा ठूलो दलको सांसदीय दलको नेता मुख्यमन्त्री नियुक्त हुने व्यवस्था रहेको छ। यदि नेकपा एमाले माग गरे अनुसार प्रदेश प्रमुख खपाङ्गुले कदम चालेमा फेरि पनि कोशी प्रदेशको मुख्यमन्त्रीमा निवर्तमान मुख्यमन्त्री हिक्मत बहादुर कार्की नियुक्त हुने जानकारी प्राप्त भएको छ। तर अहिलेको परिस्थिति हेर्ने हो भने प्रदेश प्रमुखले धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको लागि आह्वान गर्ने देखिँदैन। यसअघि नेकपा एमाले लुम्बिनी प्रदेशमा पनि संविधानको धारा 168 को उपधारा 3 अनुसार नै सरकार गठनको आह्वान गर्न माग गरेको थियो, तर एमालेको माग प्रदेश प्रमुखले अस्वीकार गरिदिएका थिए। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगम लिमिटेडका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालत काठमाडौँले शुक्रबार खड्कालाई अकुत सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गरेको छ। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 पुसमा 18 करोडभन्दा बढी अवैध आम्दानी गरेको दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतका अनुसार अध्यक्ष श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू शालिग्राम कोइराला र डाक्टर श्री खुशी प्रसाद थारूको इजलासले अख्तियारको दाबीमा विशेषले आंशिक ठहर गरेको बताइएको छ। विशेषले खड्कालाई 15 महिना कैद सजाय हुने सुनाएको छ भने 9,19,06,634 रुपियाँ जरिमाना भर्न समेत भनेको छ। खड्काले परिवारका सदस्य बाहेक अमिता लामा सोदेबाको नाममा 7,54,75,875 रुपियाँ लुकाइराखेको तथ्य समेत विशेषमा पेश गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का भ्रष्टाचारी ठहर भएका छन् भने 15 महिना जेल र 9 करोड रुपियाँभन्दा बढी जरिमाना तोकिएको छ। दर्शकबिन, यसैबीच यता पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रोइनेयार पक्राउ परेका छन्। उनलाई प्रहरी कार्यालय नयाँ बानेश्वर विरुद्धको टोलीले नियन्त्रणमा लिएको छ। ठगी मुद्दामा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। पूर्व सांसद समेत रहेका उनले निर्माण ठेक्का पाएका पुलदेखि अन्य संरचना मापदण्ड पूरा नगरेको भन्दै विवादमा तानिएका थिए। त्यस्तै उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि उनी सांसदबाट स्वतः निलम्बन भएका थिए। बर्दियाको जब्दीघाटमा बबई नदीमाथि पुल निर्माणका क्रममा अनियमितता भएको ठहर गर्दै अख्तियारले सांसद रैनियर सहित उनका छोरा सुमित र अन्य 10 जना विरुद्ध मुद्दा दायर गरेको हो। बाँकेमा ठगी मुद्दा दर्ता भएकाले जिल्ला अदालत बाँकेबाट पक्राउ अनुमति लिएर उनलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सरकारले भट्टाभट अपराधीहरूलाई पक्राउ गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा खानेको सूचीमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुमति दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्नु भूमाफियासँग मिलेर बस्नेतले पनि सरकारी लिखित कृत्य गरेको छानबिनका क्रममा फेला परेको छ। बस्नेत भूमि सुधार मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गाबारे पटक पटक पत्रचार र निर्णय गराएका थिए। दर्शकबिन यसैबीच आयोगले बस्नेत विरुद्ध यसअघि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो, तर उनले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। सर्वोच्चले 24 वैशाख 2078मा उनलाई 5 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको छ। विशेष अदालतको आदेशले दिल्ली बजार कारागारमा थुनामा रहेका बस्नेतको निवेदनका आधारमा सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले उनी थुनामुक्त भएका थिए। ललिता निवास जग्गा प्रकरणमा अदालतबाट 406 जना विरुद्ध पक्राउ अनुमति जारी भएको छ भने तीमध्ये 17 जनाले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएको समेत खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाको निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 3 जनाले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका अनुसार न्यायाधीश कुमार चुडालको एकल इजलासले शुक्रबार उनीहरूको निवेदनमाथि सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो? निवेदनको माग बमोजिम बन्द प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने मानवीय आधार कारण र प्रमाण भए सो समेत खुलाई सोको सूचना म्याद प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 24 घण्टाभित्र कागज प्रमाणसहित महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदन पत्रको प्रतिलिपि समेत खासै साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरी लिखित जवाब पेश वा परे वा आधा अवधि व्यतीत भएपछि नियम अनुसार पेश गर्नु सर्वोच्च अदालतद्वारा जारी गरेको विज्ञप्तिमा बताइएको छ। यसअघि बिहिबार पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। दर्शकबिन गोपाल कार्कीसहित उनीहरूलाई असार 12 गते प्रहरीले पक्राउ गरेको थियो। 13 गते अदालतमा पेश गरिएकोमा काठमाडौँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार आउने जाने भइरहन्छ, व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार आउने जाने भइरहन्छ तर व्यवस्था संस्थागत भइसकेको र राजनीतिक संक्रमणको अन्त्य भइसकेकाले अब पनि संक्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने छुट कसैलाई नभएको बताएका छन्। शुक्रबार पोखरामा आयोजित अन्तर्प्रदेश मुख्यमन्त्री बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले भने, हामीले निकै लामो समय राजनीतिक संक्रमणमा नै बिताएका छौँ, जसले गर्दा देशको समग्र आर्थिक सामाजिक विकासका कार्यसूची ओझेलमा पर्दै गएका छन्। तिनै तहमा भएका निर्वाचनले राजनीतिक संक्रमणको अन्त्य गरेको छ। त्यसैले अबको हाम्रो साझा गन्तव्य सुशासन र समृद्धि मार्फत समुन्नत नेपाल निर्माणको भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। तीन तहका सरकार बीचको सामान्य र सहकार्य नभई यो लक्ष्य पूरा हुनै सक्दैन। संविधानले तीन तहका सरकारहरूको कार्य र अधिकारको सूची स्पष्ट पारेको छ। उपलब्ध सदान स्रोतको अधिकतम परिचालन गर्दै ती कार्यभार पूरा गर्नेतर्फ हामी सबैले प्रयत्न गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सरकारमा आउने जाने भइरहन्छ तर व्यवस्था संस्थागत भइसकेको र राजनीतिक संक्रमणको अन्त्य भइसकेकाले अब पनि संक्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्न हामी कसैलाई पनि छुट नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
यसबीचमा हामीले हासिल गरेका उपलब्धिका बावजुद सङ्घीयताको पूर्ण कार्यकाल कार्यान्वयनका लागि गर्नुपर्ने थुप्रै काम बाँकी नै छ। स्रोत, सेवा प्रवाह, सेवाको उत्पादन तथा वितरण, नियमन, गुणस्तर, नीति, मापदण्ड जस्ता महत्त्वपूर्ण विषयमा तीन तहका सरकारहरूबीच दुविधा हटाउन थप स्पष्टता आवश्यकता रहेको छ। तीन तहका सरकारको एकल तथा साझा अधिकार कार्य विस्तृतीकरण प्रतिवेदन मार्फत व्याख्या भएकोमा सो व्याख्यामा थप स्पष्टताको आवश्यकता बोध सबैमा भएको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत उक्त कार्य विस्तृतीकरणमा परिमार्जन गर्ने प्रतिबद्धता जनाइसकेको उनले बताएका छन्। प्रदेश तथा स्थानीय सरकारहरूका सुझाव समेत समेटी यसलाई कार्यमूलक बनाइने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। कार्य विस्तृतीकरणमा स्पष्ट भएपछि तदनुरूप सङ्गठन संरचना र सो बमोजिम नै संस्थागत प्रबन्ध हुँदै जाँदा कार्यगत दोहोरोपन अन्त्य हुँदै जाने उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः सरकार आउने जाने भइरहन्छ, व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले।